खानासाना पकाएको।
यस्तो फेरि किन नि?
मलाई खै यो तिजमा साडी किनिदिएको खै क्या?
साडी नकिनेको भन्दैमा नि खानै नपकाउने? साडी त लगाइरहेछ त अनि।
जहिले नि यही लाएर हिँड्नुपर्ने? मलाई त नयाँ साडी चाहिन्छ है। जहिले पनि नाटक गर्छन्। म त भोक हडताल बस्दिने हो।
होइन, कस्तो हडताल हो तिम्रो फेरि? होइन, साडी ल्याएन भन्दैमा भातै नपकाएर हडताल बस्दिने? होइन, के ताल हो के तिम्रो?
कस्तो के ताल हो? हडताल नि। म त बस्ने हो जबसम्म नयाँ साडी। सबै साथीहरूले नयाँ साडी किनेछ। एउटा त्यो उर्मिलाको बुढाले त 10,000को साडी किनिदियो अरे, मलाई चाहिँ छैन। म त जसरी पनि चाहिन्छ हेर है, जहिले नि यस्तो नगर। अब यो पुरानो पोहोर सालको साडी लाएर जानु रे, बेइज्जत हुँदैन मेरो? भन त तिमी आफै।
अहिले भर्खर शर्मिला आन्टीले ल्याएको खिर टन्न होइन, भोक हडताल हुन्छ? भात आउनु न भात यहाँ।
त्यसरी हुन्छ? बाउ गोता गएको नि, बाउ गोता।
अब त बिचमा बोल्छ अनि आमाले तँलाई हान्छ। अब योगदान त तिम्रो पनि छ नि, अब मलाई मात्र भन्छ।
के छ के छ, तिम्रो जस्तै गलत सोच क्या। हुत्यारा कस्तो टुप्पेको लोग्ने परेछ भने नि मलाई त। छ्या, यो नभएको।
टुप्पेको रे।
टुप्पेको ड्याडी।
नगर।
आया।
बढी बोलाउँछस्।
मलाई चाहिँ के हानेको नि?
लु प्यारी नयाँ साडी। अब ताङ्जी। ल, अब भात खान न त। अब हिजोदेखि भात खाएको छैन।
आज शर्मिलाको घरमा दर पार्टी छ क्या, खाना त बनाएकै छैन। म आलेलाई भन्छु नि है खाना बना भनेर। आले, ए आले।
हजुर।
खाना बना है, बाउलाई पनि बना अनि तँ नि खा।
देख्नुभयो, पकाएर खानु रे, केही भन्नै हुँदैन। अब उसलाई तिज नमानी नहुने। कासो पो गार्ने हौ, गाह्रो छ। होइन, चिटिक्काबर कता हिँडेका बुढी?
माइत जान्ला नि अब। अनि आलेको भए मलाई 10,000 दिनु त।
10,000? 10,000 चाहिँ नमाग बुढी हे है, 10,000 चाहिँ छैन। बरु मेरो किडनी लगेर बेच।
मिल्ने भए त तिमीलाई बेचेर आलेको अर्को बाउ ल्याउँथेँ नि।
अर्को बाउ ल्याउने भनेपछि कान्छो बुढो लिएर आउने।
पाल्नै नसक्ने भए किन बिहे गरेर लिएर आएको त घरमा हात मागेर बाउसँग?
हात मात्र मागेको नि, बुढाले भगारी नै दिए पठाए।
तिमी जे पनि नबोल है बुढा, मैले भनेको चाहियो, जसरी पनि चाहियो।
चाहियो भने कसरी हुन्छ? बरु 100 रुपियाँ माग, 200 रुपियाँ माग, 300 रुपियाँ माग, 10,000 चाहिँ नमाग बुढी। मुटुमै छस्स सुन्छ।
कस्तो हुत्याएर बोइ परेछ भने किन बिहे गरेको त्यसो भए? खर्च नै धान्न नसक्ने भए।
ए गर्ने नै थिएन नि, थाहा भएन पहिले दुःख भए अहिले।
बाउले त भनिरहेको थियो क्या मलाई, यस्तो मतवाली जातसँग नजा भनेर।
आमा।
होइन? चोरै उस्तै छ हुत्यारा। म माइतमा सबै दिदीबहिनीहरू आइसक्यो होला, मेरो चाहिँ जहिले नि यस्तो। भन्दैन है, भन्दै तेरो बाउलाई।
आइसक्यो रे नि त, आइसक्यो रे, उहाँ आइसक्यो रे।
आउने आउँछ, जाने जान्छ। मासु काट्न मिलेन, छाट्न मिलेन।
मैले माइत जान्छु भन्दा चाहिँ 10 थरी कुरा गर्नुपर्छ है पैसा माग्दा।
अरूले घोडा चढ्यो भन्दैमा आफू तोरी जान मिलेन। ओइ, तेरो आमालाई सम्झाइदेन।
मिल्दैन रे नि त आमा, मिल्दैन रे।
आयु बढोस् भने पानी शुद्ध नखाई तिजमा व्रत बस्छु म त। अब त बस्दिनँ व्रत सर्त।
बस्दैन रे के बाबा, बस्दैन रे, व्रत बस्दैन रे अब।
नखाँदैमा एक बोरा चामल बाँच्दैन। ए, बाँध्दे तेरो आमालाई बाँध्दे।
बस्दैन आमा, बस्दैन एक बोरा चामल त।
तँ हुतियार तेरै बाउको सपोर्ट ले खालि। बुढीको कुरा नपुरा गरिदिनेलाई त नामर्द भन्छ अरे, भन्दे तेरो बाउलाई।
तपाईँ त नामर्द रे त, नामर्द रे।
सुने सुने, कति दोहोऱ्याउँछ, चुप लाग न भनेको। तर बास्न र माइती खालक पनि कहाँ घाँटिलो थियो त?
बिहे गरिदिइहाल्यो, दाइजो दिइहाल्यो त्यत्रो, अब के गर्नु त?
दाइजो त दिए, अब त्यही एउटा खाडकुलो अनि एउटा गाग्रो। अब त्यो गाग्रो पनि कुच्चेर कता पुगिसक्यो। भएको त्यो एउटा खाडकुलो थियो, त्यो नि दुलो भएर टालेर चलाउनु परेछ।
गएपछि चाहिँ लुत्रुक्क परेर बस्छ, भन्नु नि गएर आमालाई, ए भन्दे तेरो बाउलाई।
त्यो त हो, मैले नि देखेको हो, त्यो त हो।
फेरि बोलो बिच्चामा।
आ नाबोल त नाबोल, एकछिन चुप्प लाएर बस्छ, ठुलोको बिचमा नाबोल न।
लरी खोइ त त्यो धितो राख्न लगेको, माइत जाँदा झपक्क लाएर जानु पर्यो नि।
लारी त धितो तिर्न सकेन, चेप्लिगयो नि। ए भान्दैन तेरो आमालाई।
चिप्लियो रे नि आमा, चिप्लियो रे।
मलाई त अब जसरी नि चाहियो है, माइत जाँदा लाएर जाने।
सुनको भाउ 73,000 पुगिहाल्यो। अब त्यत्रो गाह्रोको सुन झुन्डाउन सक्दैन। बारु त्यो सुनभन्दा काम छैन, हराएमा डार छैन, बान्ने झुन्डाउने ढुक्क भएर जाने।
बहिनी माइत आउँदा धपक्कै सुन लाएर आउँछ। मेरो बुढा भने चाहिँ उसको बुढाले त के के किनिदिन्छ, सुन पनि कति धेरै किनिदिएको छ अरे। जहिले मलाई चाहिँ सबैको अगाडि लाजै मर्दो, कस्तो बुढासँग परेछु भने नि।
त्यसो भए दिदी बहिनी नै उहीसँग जाउँ न त।
के बोलेको के? अलिकति बोल्नु अगाडि लाज लाग्दैन?
बहिनीलाई किनिदिनेले पनि अब दिदीलाई नि किनिदेला नि भनेको नि।
बोल्नु अलिकति लाज।
ए
परेछ भने।
यो बाबुआमाको झगडा मैले चाहिँ कुटाइ खानुपर्ने।
धन्नैले मारेको हो तेरो आमाले। रिस चाहिँ नार्दोको च्योदोमै छ के।
पैसा माग्दा नि नदिने, कस्तो प्यारो बोइ परेछ नि। म त बोल्दा पनि बोल्दिनँ, मर्दा पनि बस्दिनँ नि।
अब के गर्ने त बा, के गर्ने?
अब तँ जा भित्र हैन, मासु पका अनि भात पनि पका। अब रिसाउने रिसाउँदै गर्छ, हाँस्ने हाँस्दै गर्छ, हामी चाहिँ टन्न भात खाने हो, सुत्ने हो डम्म लाएर। भोलि हाम्रो।